आदरणीय सर म्यामहरू, मैले तलबी प्रतिवेदनको लागि फर्म भर्न सजिलो होस् भनेर एउटा भिडियो बनाएको छु। कृपया यसलाई सुरुदेखि अन्तिमसम्म यहाँहरूले हेरिदिनु होला र सोही अनुसार गर्नुभयो भने यहाँहरूलाई केही सजिलो हुन्छ, ताकि यहाँहरूले टाइप गरिरहनु पर्ने झन्झट छैन। त्यसको लागि म यहाँहरूलाई चाहिँ यही भिडियो मार्फत जानकारी गराउँदैछु। सबैभन्दा पहिला यहाँहरूलाई मैले बागमती शिक्षा ललितपुर भन्ने म्यासेन्जर ग्रुपमा एउटा फर्म पठाएको छु। कृपया त्यसमा क्लिक गर्नुभयो भने, यसमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यो फर्म डाउनलोड हुन्छ। अब तपाईँको फर्म डाउनलोड भयो। यहाँ क्लिक गर्नुभयो भने हेर्नुहोस् त एकपटक, यहाँ डाउनलोड गर्नुभयो, यहाँ चाहिँ तपाईँको चाहिँ फर्म चाहिँ डाउनलोड भइसकेको छ। अब यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि मैले एकदम सजिलो बनाएको छु। यसलाई इनेबल टु एडिटिङ गर्नुहोस् तपाईँहरूको सोध्यो भने, नत्र भने यसलाई खासै केही गरिरहनु पर्ने जरुरी छैन। त्यसपछि यो चाहिँ मैले यस्तो फर्म बनाएको छु। यो तपाईँहरूलाई चाहिँ त्यहाँ म्यासेन्जरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ, मेलमा पठाइदिन्छु। र त्यसको लागि सबैभन्दा पहिला विद्यालयको नाम भर्नुपर्नेछ। विद्यालयको नाम भर्न यहाँले टाइप गरिरहनु पर्ने जरुरी छैन, जसको लागि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँनिर एउटा ट्रायङ्गल, यसलाई ड्रप डाउन मेनु एरो भन्छ। यो ड्रप डाउन एरोमा अथवा ड्रप डाउन मेनुमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ विभिन्न विद्यालयहरूको नाम आउँछ। तपाईँले आफ्नो विद्यालय चुज गर्न सक्नुहुनेछ। जस्तै मैले महाकाली देवी माध्यमिक विद्यालय भट्टेडाँडा भनेर सेलेक्सन गरेँ। अब त्यति गरेर इन्टर हानेपछि तपाईँले चाहिँ त्यहाँ टाइप गरिरहनु पर्दैन। त्यसपछि अब तपाईँले चाहिँ शिक्षकको नाम थर भन्नेमा जानुहोस्। शिक्षकको नाम थरमा क्लिक गरेपछि यहाँनिर एउटा चाहिँ ड्रप डाउन मेनु देख्नुहुनेछ। यो ड्रप डाउन मेनुमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब तपाईँको चाहिँ विद्यालयको आफ्नो कसको चाहिँ तलबी प्रतिवेदन बनाउँदै हुनुहुन्छ भनेर तपाईँले यसरी सार्न सक्नुहुन्छ। ल मानिलिउँ यहाँ यसरी तपाईँले सार्दै जानुहोस्, तपाईँले टाइप गरिरहनु पर्दैन। जसका लागि तपाईँले चाहिँ यहाँबाट चाहिँ यसरी छान्न सक्नुहुन्छ, तपाईँले छान्न सक्नुहुन्छ। यसरी चाहिँ जानुहोस्। मानिलिउँ यहाँनिर चाहिँ ल मैले शारदा घिमिरे भने, शारदा घिमिरे भनेपछि यसलाई इन्टर गर्नुहोस्। अब तहमा गएपछि तहमा जानुहोस्, तहमा गएपछि प्रावि भयो। अब सुरु श्रेणी, श्रेणी सुरु श्रेणी भन्न आएको मैले श्रेणी भने श्रेणी प्रथम हो कि द्वितीय हो कि तृतीय हो टाइप गरिरहनु पर्दैन। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको अटो आउँछ। ल मैले तृतीय श्रेणी माने। अब त्यस पछाडि तपाईँले उहाँ हाल कार्यरत रहेको तह भनेको छ नि, तहका लागि तालिम लिएको 57 सालभन्दा अगाडि भए अगाडि अघिमा क्लिक गर्नुहोस्, पछि भए पछिमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले चाहिँ यहाँ ड्रप डाउन मेनु देख्नुहुन्छ, यहाँ क्लिक गर्नुभयो भने यहाँ टिक लाउँछ, टिकमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले सुरुको स्केल खिच्नुपर्छ। सुरुको स्केल उहाँको कति हो त यहाँबाट छान्न सक्नुहुन्छ। ल मानिलिउँ चाहिँ उहाँको सुरुको स्केल मैले 28,610 हाने। अब त्यसपछि चाहिँ मैले एउटा नमुनाको लागि गरेको हो। त्यसपछि उहाँले 77 साल चैत मसान्तसम्म खाइपाई आएको ग्रेड सङ्ख्या भन्यो भने यहाँबाट तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। उहाँले चाहिँ खाइपाई आएको ग्रेड सङ्ख्या मानिलिउँ चाहिँ 2। मैले यो गरेको, तपाईँहरूलाई आफूले खाएको आफ्नो विद्यालयको ग्रेडको सङ्ख्या याद छँदैछ। त्यसपछि गएर 78मा खाने ग्रेड सङ्ख्या, 78मा खाने ग्रेड सङ्ख्या पनि यहाँहरूले टाइप गर्न पर्दैन। त्यसका लागि पनि तपाईँहरूले यहाँ गएर ल उहाँले पहिला 2 ग्रेड खानुभएको थियो भने अहिले 3 ग्रेड खानुभयो होला। अब उहाँको ग्रेड दर पनि यहाँ तपाईँले गर्नुभयो भने मानिलिउँ उहाँको ग्रेड दर 954 रहेछ, 954मा क्लिक गर्यो। अब अटो यहाँ हिसाब गरिदिन्छ, हेर्नु त 29,564। यसै गरी तपाईँले चाहिँ दोस्रोमा जानुहोस्, दोस्रोमा त्यसै गर्न सक्नुहुन्छ, तेस्रोमा। अब कर्मचारी सङ्केत नम्बर चाहिँ तपाईँले कर्मचारी सङ्केत नम्बर टाइप गर्नुभयो भने एकै फेरि नेपालीमा चाहिँ लेख्छ, तपाईँले अङ्ग्रेजीमा लेख्नुभयो भने त्यहाँ नेपालीमा आउँछ। जस्तै मैले 166 332 राखेँ, ल मैले 166 32 राखेँ, यहाँ त्यत्तिकै आयो। अब सुरु नियुक्ति मिति एउटा चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। उहाँको सुरु नियुक्ति मिति मानिलिउँ चाहिँ 2000, ल मानिलिउँ चाहिँ 53 हो, 53। अनि त्यहाँबाट त्यसपछि गएर चाहिँ मैले अन्दाजी राखेको, त्यो अनुसार फेरि यता ग्रेड फरक पऱ्यो नि भन्नु होला, मैले अन्दाजी एउटा यसरी टाइप गर्न सकिन्छ भनेर राखेको हो। यसका लागि तपाईँहरूले 53 12 चाहिँ ल 15 गर्न यसरी 13 गर्न सक्नुहुन्छ। हाल बढुवा हुनुभएको भन्यो भनेदेखि ल मानिलिउँ ल 60 के अरे 2060 2060 10 महिना, सरी 2060 ल 10 महिना ल मानिलिउँ 2 गते रहेछ। तपाईँले त्यसै गरेपछि तपाईँको एउटाको सकियो। यसै गरी तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। अब म दोस्रोमा आएँ। दोस्रोमा मानिलिउँ चाहिँ ल मानिलिउँ चाहिँ अब मैले चाहिँ 132 हो 60 सङ्केत नम्बर रहेछ। यहाँ व्यक्ति चाहिँ को हुनु रहेछ भन्दा यसरी अजय लामा हुनुहुँदो रहेछ मानिलिउँ है। उहाँ पनि उहाँ कहाँको हुनुहुँदो रहेछ? निमाविको हुनुहुँदो रहेछ मानिलिउँ। उहाँ कुन श्रेणीको हुँदो रहेछ? द्वितीय श्रेणीको हुनुहुँदो रहेछ। उहाँको सुरुको कति यहाँ तपाईँले चाहिँ टाइप गरिरहनु पर्दैन। अब जम्मा तपाईँले सुरु स्थायी नियुक्ति मिति र हालको पदमा बढुवा मिति मात्रै टाइप गरे हुन्छ। त्यसपछि तपाईँले चाहिँ अब मानिलिउँ 2063 के अरे 2063 राखेँ मैले, 63 ल 08 महिना 08 गते राखेँ। यसै गरी अब उहाँ चाहिँ मानिलिउँ बढुवा हुनुभएको छैन भने त्यत्तिकै छोड्नु सक्नुहुन्छ। अब त्यसपछि 57 अगाडिको तालिम भन्यो भने तपाईँले 57 अगाडि यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर यहाँ चाहिँ ड्रप डाउन मेनुमा छान्नुहुन्छ। यहाँ यदि भएन भने तपाईँले यहीँबाट चाहिँ पछाडि हो भने पछाडि छान्न सक्नुहुन्छ। र उहाँको तलब स्केल छान्नु भयो भने मानिलिउँ उहाँको तलब द्वितीय श्रेणी भन्यो, ल 28,610 रहेछ, ल 28,000 के 30,000 भनौँ न, ल 30,200, 30,200। उहाँले चाहिँ ग्रेड चाहिँ पहिला एक ग्रेड खानुभएको रहेछ, मानिलिउँ अहिले चाहिँ दुई ग्रेड खानुभयो भने दुई के अरे उहाँले दुई ग्रेड खानुभएको रहेछ भने यहाँबाट तपाईँले दुई ग्रेड छान्न सक्नुहुन्छ। त्यसै गरेर उहाँको ग्रेड रकम कति हो भनेर यहीँबाट छान्न सक्नुहुन्छ। तपाईँले चाहिँ मानिलिउँ चाहिँ उहाँको 1007 रहेछ। यसरी उहाँको अटो हिसाब गर्न सकिन्छ। यसरी तपाईँले तयार पारिसकेपछि प्रिन्ट गरेर प्रमाणित गरेर तपाईँले चाहिँ प्रमाणित गरेर स्कुलको छाप हानेर पठाउन सक्नुहुन्छ र यसलाई पनि सफ्ट कपी बनाएर पठाउन सक्नुहुनेछ।